समय कति छिटो बित्छ। अस्तिसम्म हामी बच्चा थियौँ, अहिले वयस्क हुँदैछौँ। अब हामीले थाहा नै नपाउँदैमै हामी वृद्ध भइसक्छौँ होला। कसैको लागि नरोकिने यो बलवान समय साँच्चै नै बलियो छ। सोचेको हुँदैनौँ, हामीसँग टन्नै समय छ लाग्छ, तर समय सकिसकेको हुन्छ। हामी बच्चा हुँदा, केटाकेटी हुँदा हामीलाई लाग्थ्यो दाइ दिदीहरूलाई कति मोज छ, कति रमाइलो छ, आहा उहाँहरूको जस्तो जिन्दगी बाँच्न पाएको त। अहिले आफू दाइ दिदी भइराखेको बेलामा चाहिँ हेत्तेरी रमाइलो त त्यही बालापनमै थियो लाग्छ। अब छिट्टै हामी अझै अङ्कल बुवाहरू हुँदा कस्तो लाग्छ होला अथवा के होला। यस्तै यस्तै कुराहरू समेटेर एउटा कविता लेख्ने प्रयास गरेको छु। कृपया स्वीकार्नुहोस्, कविता गार्हो रैछ। एकादेशमा जब म सानो थिएँ, एकादेशमा जब म सानो थिएँ, मलाई मेरो बालापन गार्हो लाग्थ्यो। एकादेशमा जब म सानो थिएँ, मलाई मेरै बालापन गार्हो लाग्थ्यो। लाग्थ्यो मलाई सार्है गार्हो रैछ, लाग्थ्यो मलाई सार्है गार्हो रैछ। ओहो यी दादा दिदीहरू, ओहो यी अङ्कलहरू, कति रमाइलो उहाँहरुलाई, कति सजिलो उहाँहरुलाई। लाग्थ्यो उहाँहरुलाई न कुनै दबाब छ, न कसैको डर त्रास, बस आराम छ, जिन्दगी जिन्दगी छ। आफुलाई होमवर्कको चिन्ता चिन्ता, न घुम्न जान पाइन्छ, न मन लागेको खान पाइन्छ, चिन्ता आफुलाई के के को हुन्छ। त्यो बेला त्यो केटाकेटी चिन्ताले चितामा पुर्याउन सकेन र पो, त्यो बेला त्यो केटाकेटी चिन्ताले चितामा पुर्याउन सकेन र पो अहिले ठुलो भए, देख्न पाएँ, भोग्न पाएँ बच्चा बेला आफूले डाहा गरेको त्यही दादाहरूको जिन्दगी, बच्चा बेला आफूले डाहा गरेको त्यही दादाहरूको जिन्दगी, त्यही अङ्कलहरूको जिन्दगी। अब त चाहेर पनि फेरि देख्न पाउँदिन, अब त चाहेर पनि फेरि देख्न पाउँदिन, फेरि भोग्न पाउँदिन त्यही आफै सानै हुँदाको जिन्दगी। गार्हो रैछ। एक चुट्कीमै बालापन हराएपछि त गार्हो रैछ, गार्हो रैछ। खुसी नचिन्दै खुसीहरू सकिएपछि त गार्हो रैछ। अब त म पनि दादा हो, अंकल हो। अब त फुच्चाहरूलाई मेरो जिन्दगी पनि ओहो लाग्छ। अब त म पनि दादा हो, अंकल हो। अब त फुच्चाहरूलाई पनि मेरो जिन्दगी ओहो लाग्छ। तर मलाई थाहा छ दादाहरूको जिन्दगी कति गार्हो छ, अंकलहरूको जिन्दगी कति गार्हो छ। महसुस आफै हुन खोज्छ। ओहो बुवाहरूको जिन्दगी झन् कति गार्हो होला। यो मेरो दोष होइन, यो मेरो उमेरको दोष हो। महसुस आफै हुन खोज्छ। गार्हो रैछ, सार्है गार्हो रैछ। धन्यवाद।